प्रभु धन्यवाद छ तपाईँको इच्छाले, तपाईँको निर्णयले हामीले यो दिनलाई देख्न पायौँ। हामी थाक्ने गर्ने शरीर, दबाई खानुपर्ने शरीर तपाईँले आराम दिनुभयो, धन्यवाद छ। र आजको दिनमा हामीलाई प्रवेश गराई व्यक्तिगत प्रकारले हामीलाई तपाईँको चरणमा राख्नुभयो, आफूलाई तपाईँको हातमा जिम्मा लगाउने र हामीलाई फेरि एउटा पारिवारिक प्रकारले पनि तपाईँको चरणमा आएर तपाईँको स्तुतिहरू गर्न दिनुभयो, धन्यवाद छ। तपाईँको स्तुतिहरूद्वारा जो आफ्ना छोराहरूलाई तपाईँले वर्डिङ ट्युनिङ दिनुभयो, हामी सबको लागि धन्यवाद दिन्छौँ। हामीलाई उत्साह प्रेरणा दिनुभयो, धन्यवाद छ। अब हामी हाम्रो पाठ प्रभु येशूले पढेका छौँ। आज यहाँ जो फ्यामिली प्रेयरको पोर्सन मत्ती 15 अध्यायमा पुग्नुभएको रहेछ, 1 देखि 20 सम्म हामीले पढेका छौँ। अब योबाट एक दुईवटा कुराहरू जो छ हामीलाई हाम्रो भित्र आत्माको लागि तपाईँले हाम्रो त्यो पोर्सन तपाईँले दिनुहोस् र आत्मिक अहिलेलाई अनुग्रह गर्नुहोस्। आत्मिक अभिषेक गरी तपाईँको वचन प्रभु जो छ यसरी बयान गर्नुको लागि तपाईँको अनुग्रह दिनुहोस्। 243 11, यशैया 40 15 16 पद, यशैया 50:4 सबै प्रभुले अनुग्रह गर्नुहोस्। प्रभु धन्यवाद छ सुनेको लागि। र परमेश्वर सब कुरोको लागि धन्यवाद दिँदै यो प्रार्थना प्रभुको नाम सुनेर ग्रहण गरिदिनुहोस्।
आमेन।
यहाँनिर हामी यरूशलेममा बस्नेहरूको अवस्थालाई एउटा एकदमै आत्मिकी प्रकारले चाहिँ एउटा गरिब अवस्थामा है, बसाइ चाहिँ छ कहाँ? यरूशलेममा छ हो। यस कारण यहाँनिर हामी 15 को 1 पदमा त्यो कुरोलाई पाउँछौँ। त्यो पढ्नुहोस् त।
तब यरूशलेमका शास्त्री र फरिसीहरू यसो भन्दै येशू कहाँ आए।
हेर्नुहोस् है, कहाँको फरिसी र शास्त्रीहरू यिनीहरू? यरूशलेमको हो। बस्नु चाहिँ यरूशलेममा बसेको छ। अब यरूशलेमले त एउटा आशिषको जग्गालाई सब प्रकारको भरपुरी, हेर्नुहोस् त है, त्यो कुरोलाई बताउँछ हो। तर बिचरा यिनीहरूले चाहिँ आज के गरेको छैन, खास आत्मिकी कुरो चाहिँ बुझेकै छैन। त्यस कारण हिजो आज कतिचोटि हाम्रो अवस्था पनि यस्तै हुन्छ। तपाईँ कहाँको विश्वासी? म अझै थाहा छैन। अन्त हामीले गर्व गरेर एल्सदाईको भन्छ हामी। एल्सदाई भन्दैछ अलिकति अझै दह्रो बनिन्छ कि कुरा है भनेर हामी एल्सदाईको हो म भन्छौँ। तर धेरैचोटि हाम्रो पनि यही फरिसीहरूको जस्तो अवस्था हुन्छ हो। खाँटी शिक्षा पाउँछौँ तर पनि खास समात्ने कुरो बुझ्ने कुरो चाहिँ नबुझिरहेको अवस्था हुन्छ क्या। हामी चाहिँ त्यस्तो हुनु हुँदैन है। हामीले चाहिँ सक्दो फाइदा उठाउनुपर्छ प्रभुको वचनद्वारा। यो साँचो शिक्षा जो हामीले पाउँदैछौँ, सेवा सङ्गति हामीले गर्ने मौका पाइरहेका छौँ, खाँटीको शिक्षाहरू प्रभुको दासहरूले ल्याउनुहुन्छ। हिजो अस्ति ब्रदर तिमोथी क्यान्डिडेट आउनुभयो, अरू प्रभुको सेवकहरू आए पनि अस्ति हाम्रो भामी सुमन पनि आएछ है, कति राम्रो कुरा। सम्मा काका आउनुभयो, प्रभुको दासहरू आउँछ यहाँ है, प्रभुले पठाउनुहुन्छ। अब त्योद्वारा हामीले खास कुराहरू चाहिँ टिपिराख्नुपर्छ। यहाँ फरिसीहरू छ, कहाँ बस्नुहुन्छ हजुर? अझै थाहा छैन। यरूशलेम देखेको छौ? यरूशलेममा बस्छु। कुरा चाहिँ ठुल्ठुलो छ। भरे त्यो केले चाहिँ मान्छेलाई खास अशुद्ध बनाउँछ थाहै छैन रहेछ। ल हात नधोई पो खान्छ यिनीहरू भन्दैछ कुरा त हो। उनीहरूलाई त त्यो पो रहेछ। अन्त प्रभुलाई कम्प्लेन लिएर आउँछ क्या, उनीहरूले सोध्छ आज चाहिँ दामी पोइन्ट पाएको छ, दामी पोइन्ट पाएको छ, गहिरो पोइन्ट छ, आज चाहिँ यो पोइन्ट लगाएर के गर्नुपर्छ, कुरा गर्नुपर्छ भनेर त यस्तो उनीहरूको लागि त दामी पोइन्ट हो, तर बाहिर कुरा क्या, बाहिरको कुरा। एकपल्ट एउटा विश्वासीले बाइबल किनेछ कि, अन्त बाइबलको खोल चाहिँ दामी बनाएछ हो, खर्च गरेर निकै खर्च गरेर भयो, कुनै बाइबलभन्दा खोलको दाम पो ज्यादा लाग्यो कि हो, यति दामी बनाएछ खोल। त्यहाँदेखि त ऊ त बाइबलको चर्चा त होइन, खोलको पो कुरा गरिबस्छ। यो खोल हेर्नुहोस् त कस्तो दामी छ नि, कस्तो बलियो छ यी। अनि बाइबलको कुरा गर न, त्यसले पो जीवन दिन्छ, यो खोलको कुरा गरेर के गर्नु?
यो यति लाग्यो, यहाँ हेर्नुहोस् न कस्तो बनाएको छु मैले भनिबस्छ अरे, हो यति खर्च लागेको छ, कस्तो दामी मटेरियल छ यो, यो त जुग जान्छ, कस्तो बलियो छ भने त बाहिर खोलको पो कुरा गरिबस्छ। बाइबलको कुरा गर्नुहोस् न भने एकछिन पर्खिनुहोस् न भन्छ बाइबलको चाहिँ। हेर्नुहोस्, यस कारणले गर्दा यिनीहरूले पनि एउटा दामी विषय पाएको छौँ हामीले भनेर त के पो कम्प्लेन लिएर आउँछ प्रभुकोमा, प्रभु तपाईँको चेलाहरू मै हुँ भन्छ कि आज चाहिँ पक्ड्यौँ हामी यिनीहरूलाई पक्रेका छौँ। अन्त यिनीहरू त हात नधोई खाँदो रहेछ, अन्त हात त मैलै छ त। अन्त उनीहरूको भनाइ चाहिँ कस्तो, एकदम मैला हातले खायो भने चाहिँ के हुन्छ, भित्र पनि मैला हुन्छ भन्नु खोज्दैछ यिनीहरूले चाहिँ। हेर्नुहोस्, तिनीहरूले बुझेकै त यति हो, अब के गर्नु अन्त? हेर्नुहोस् त, यस कारण आज तपाईँ नि म कस्तो छौँ, हामी बाहिर बाहिर मात्रै पो बुझ्दैछौँ कि हो। प्रभुको कुरो त यस्तो भास्ट कुरा हो है, यसलाई बुझ्नुको लागि कति धेरै हाम्रो प्रयास पनि हुनुपर्छ हो। अनि यसको लागि सिम्पल कुरा चाहिँ के हो, जब हामीले केही कुरो बुझ्छौँ, जब हामीलाई प्रभुले केही हाम्रो दोष देखाउँछ, त्यसलाई के गर्नु, विदाउट एनी आर्गुमेन्ट, केही तर्क वितर्क किन, अब अलिअलि त हुन्छ त, अन्त कहाँ लेखेको छ अन्त, लु हेर्नुहोस्, अब बाइबलमा खैनी नखा भन्ने कहाँ लेखेको, लु बताउनुहोस् त। 30 वर्षमा मैले बाइबल पढेको, खैनी नखा भन्ने लेखेको त काम छैन कि छ? अब एउटा विश्वासीले खैनी नखा भनेर बाइबलमा कहाँ लेखेको छ भने अब कहाँबाट बताउनु? हेर्नुहोस्, तर परमेश्वरको आत्माले बुझाउँछ नि त। जब हामीले केही कुरो अशुद्ध कुराहरू हामीले खानु हुँदैन, जब प्रभुको दासहरूले बताएपछि हामीले के गर्नु पर्यो त्यसलाई, ए हो ठिक हो है, अनि त्यसलाई मानिलिँदै मानिलिँदै जाने जब हामी अगाडि बस्छौँ, त्यसले चाहिँ हामीलाई के गर्छ, नम्रता। र हामीले जब आफ्नो गल्तीलाई मानिलिँदै जाँदाखेरि चाहिँ नि हामी खोलको मात्रै चर्चा गर्ने जीवनले चाहिँ हामीलाई भित्रभित्र हाल्दै लान्छ। त्यस पश्चात चाहिँ बाहिरी कुराहरू, त्यस पश्चात हामी ए यो बाहिर कुरा छोड्दै यो अलिक भित्र पस्नुपर्छ हौ, बाइबलको कुरा त अर्कै पो छ त, प्रभुको कुरा त अलिक भित्र पो पस्नुपर्छ त, भित्र पस्ने द्वार दैलो खोलिँदै जान्छ अनि भित्रभित्र हामी प्रवेश गर्दै जान सक्छौँ। अब यो फरिसीहरू बसाइ छ यरूशलेममा, अनि बुझिरहेको छ बाहिरी कुरा, हेरिरहेको छ बाहिरी कुरा। यिनीहरूले हात धुन्छ कि धुँदैन हेरौँ है, यसले धुएन, पत्रुसले धुएन, अब अर्को आयो यूहन्ना, यसले पनि धुएन, यूहन्ना आयो, यसले पनि धुएन। लु आज चाहिँ दामी पोइन्ट छ, कसो गर्ने, जाउँ होइन, जाउँ जाउँ, यही त हो पोइन्ट, यही पोइन्टले त हामीले यिनीहरूलाई अलिकति धमास दिनुपर्छ त, लु। हेर्नुहोस्, यरूशलेममा बस्नेको गति यस्तो थियो है, यरूशलेममा बस्ने, which were of Jerusalem saying, उनीहरू त के गर्दैछ, प्रभुको वचनलाई पालन गर्ने, त्यसलाई प्राथमिकता दिने, प्रभुको वचनलाई मान्यता दिने कुरा छैन त्यहाँ। तर उनीहरू के छ यहाँ दुई पदले भन्दैछ, उनीहरूले भन्छ, यो फरिसीहरू आएर प्रभुलाई भन्दैछ, why do thy disciples transgress, तपाईँको चेलाहरूले किन यो अधर्म गरिरहेको छ, यो पाप गरिरहेको छ, के को विरुद्धमा? The traditions of elders अरे ला, प्राचीनहरूले राखेको एउटा जो प्रथा छ त्यसको विरुद्धमा, प्रभुको विरुद्धमा पाप गरेको छ कि छैन त्यो उनीहरूलाई मतलबै छैन। तर मान्छेको विरुद्धमा, प्राचीनहरूको विरुद्धमा, त्यसको मतलब यिनीहरूले प्राचीनहरूले राखिदिएको त्यो नियमहरू जति पनि थियो त्यसलाई चाहिँ यस्तो प्रकारले के गर्दो रहेछ, त्यसलाई चाहिँ मान्यता दिँदो रहेछ। लु पढ्नुहोस्, दुई पदले हामी के चाल पाउँछौँ।
तपाईँका चेलाहरूले किन प्राचीनहरूको रीतिलाई भङ्ग गर्दछन्?
ला हो, अब त्यसको मतलब यसले प्राचीनहरूको गति पनि देखाएको देखाएन।
किनकि
प्राचीनहरू पनि कस्तो अवस्थामा थिएछ, के सिकाएको छ उनीहरूले? हात धोएर माम खाऊ, हात धोएर रोटी खाऊ, हात धोएर सबै गर। भित्रको सबैको कुरै छ। अगाडिको पुस्ताले त्यस्तै सिकाइदियो, अब यिनीहरूले त्यस्तै त सिकाइदियो। हामी चाहिँ खुसी हुनुपर्छ। हेर्नुहोस्, हामीलाई हाम्रो पुस्ता अगाडिको पुस्ताहरू चाहिँ यस्तो थिएन, हात धोएर खाऊ है पाप लाग्छ भन्नेहरू थिएन। तर उनीहरूले हामीलाई अहिले पो त्यस्तो खालको म्यासेज, मेरो आपाले पनि कस्तो म्यासेज ल्याउनुहुन्थ्यो, आम्मामामामा यस्तो पुलपिट टेबल त 5 चोटि रिपेयर गरेको अन्त कस्तो अधिकारसँग वचन ल्याउनुहुन्थ्यो हो। त्यो जोसमा त क्या भाइ बहिनी हो गर्दा त प्र्याक्कै भँचाइहाल्थ्यो हो। फेरि रिपेयर गऱ्यो, अर्को पालि फेरि भँचाइदिइहाल्छ। यस्तो जोससँग त्यहाँ त क्या उस्तै विश्वासी त लु बस्नु नसक्ने, मलाई पनि पसिना निकालिदिन्थ्यो। अन्त त्यहाँ अगाडि बसिरहेको छु, गिटार बजाउँछु होइन अब त्यति बेला। अन्तखेरि अब थाहा छ मेरै छोराले गिटार बजाउँछ गीत गाउँछ भनेर हो। प्रभुको घरमा गिटार बजाउनेहरू गीत गाउनेहरू तिमीहरूको जीवन कस्तो छ? आम्मा त्यहाँ त भएन, अब सिधै त अब म त बजाउँछु, मै त गीत गाउँछु। पसिना उठौँ कि बसौँ कि उठौँ कि बसौँ कि बनाइन्थ्यो। अनि त्यति बेला साँच्ची नै त्यति बेला कस्तो कस्तो लाग्थ्यो क्या, खै आपा पनि के के भनेको, यसो छोरा छ त्यहाँ अलिक जोगाएर त भन्नु भन्ने भन्ने हुन्थ्यो हो। तर छोरालाई पनि छोड्दैन, कसलाई नछोड्ने, तर एकदम स्ट्रिक्ट, कस्तो छ, बजाउँदैछौ, गीत गाउँदैछौ, गीत सिकाउँदैछौ, तिमीहरूको जीवन कस्तो छ, गुप्त जीवन व्यक्तिगत जीवन कस्तो छ, प्रभुलाई दिनुपर्ने आदर दिँदैछ, गीत अनुसारको जीवन छ, आम्मा हो त्यस्तो। अनि आफूलाई पनि नछोड्ने, पुलपिटमा उभिएपछि ए एमजी तँ प्रभुको सेवा गर्दैछस्, आफूलाई पनि दिन्छ त्यो, हो तँ प्रभुको सेवा गर्दैछस्, सबले तँलाई बडा भन्छ, सबलाई तँ आशिष दिन्छस्, आशिष दिने लायकको जीवन छ तेरो एमजी। आम्मा एक दिन एमजी तँलाई पनि छोड्दैन प्रभुले, आफूदेखि सुरु गर्ने, त्यहाँदेखि एमजी तँ सेवा गर्दैछस्, तेरो बुढी कस्तो छ भने उता आमालाई पनि दियो। आम्मा छोरा छोरी सबलाई पहिला आफ्नोलाई भुर्कुट पार्ने, त्यस पश्चात जान्थ्यो उतातिर। त्यस्तो अधिकारसँग अब ल्याउँछ म्यासेजहरू, ल्याउनेहरू छ लु भन्नुहोस् त, छैन। अनि त्यस्तो म्यासेज नभएको खण्डमा हिजो आज के छ, ए चल्ता है, चलिरहेको छ, सबै क्या खिचडी भइरहेको छ अहिले। तर उनीहरू त्यस्तो अधिकारसँग सेवा गरे होइन त। एक जग्गा सेवा हुँदै थियो कि, म त्यो जग्गाको नाम भन्दिनँ। अनि त्यो जग्गामा चाहिँ त्यो सेवाघरको समर्पणको थियो हो, मिटिङ हुँदै थियो। भरे ठुलो एउटा पण्डाल बनाएको रहेछ, अनि अगाडि पुलपिटमा चाहिँ नि 25 जना जस्तो बसेको रहेछ। त्यो पनि यसरी सिधा नअटेर चाहिँ छड्के छड्के भएर बसेको क्या हो। आमा बेसी पल्लो छेउदेखि वल्लो छेउसम्म डल्लै बसेको छ, अट्टी नटी यसो छड्के बसेर। अन्त मेरो आपाको टर्न थिएछ म्यासेजको चाहिँ। आपाले पहिला यसो हेर्नुभयो, आम्मा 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 पुलपिटमा त अट्टी नअटी छ। त्यहाँदेखि सुरु गर्नुभयो, पुलपिटमा बस्नेहरू कस्तो हुनुपर्छ हो, आफूलाई पनि त्यसै भनेर है, एमजी तँ पुलपिटमा बस्छस्, आम्मा यस्तो प्रकारले म्यासेज ल्याउनु भयो, यस्तो अधिकारको साथमा त्यो पुलपिट टेबल ठट्टाउँदै म्यासेज ल्याउनु भयो है। पुलपिटमा बस्नेहरू कस्तो छ, पुलपिटमा बस्नेहरूको मिसेसहरू कस्तो छ, पुलपिटमा बस्नेहरूको नानीहरू कस्तो छ भनेर टक्कै म्यासेज आयो कि भरे यसो हेर्दा 4जना मात्रै हेर्नु त, त्यो पनि सेलेक्टै भिक्टर बाजे, अरू त्यहाँको लोकल चाहिँ बुढो बुढोहरू मात्रै 4जना एकदम बसिरहेको छ। अन्त मेरो आपा हो 5जना, अघिको अट्टी न कता गयो गयो तिनीहरू बुझ्यो नि त, उनीहरूले बुझेको थिएन नि त अगाडि, आ बस्नुपर्छ जाउँ छड्के छड्के भएर पनि बस्नुपर्छ भनेर बसेको त कता गयो गयो। सजिलो कहाँ छ अब त्यति बेला त्यस्तो प्रकारको आउँथ्यो आवाजहरू, अधिकारसँग प्रभुको दासहरू ल्याउँथ्यो। हेर्नुहोस् न, हामी चाहिँ खुसी हुनुपर्छ है। हामीलाई चाहिँ त्यस्तो प्रकारले एउटा प्रभुको कुराहरू बताउने त्यस्तो प्रकारको प्रभुको दासहरू हामीले भेट्यौँ है। अनि त्यसलाई हामीले मेन्टेन गर्नुपर्छ, हामी चाहिँ खुसी हुनुपर्छ। तर यिनीहरूको अवस्था हेर्नुहोस् त, यिनीहरूले हात नधोई खायो भन्दैछ, भरे यिनीहरूलाई त उनीहरूको अगाडिको पुस्ताले त्यस्तो सिकाएको रहेछ। यिनीहरूले हाम्रो पिता पुर्खाको प्रथालाई के गर्दैछ, रीतिलाई यिनीहरूले के गर्दैछ, भङ्ग गर्दैछ गयो। बिचरा सिकाउने नि त्यस्तो, बाहिरी कुरो देखाइराखे, बाहिरी कुरो सिकाइराखे, भित्री कुरो उनीहरूले नै बुझेको थिएन रहेछ है। यस कारण आज प्रभुले हामीलाई चाहिँ प्रभुले भक्त सिंह भाइजी जस्तो, जोर्डन खान भाइजी जस्तो, आगो जस्तो, मेरो आपाले भन्नुहुन्थ्यो कि जोर्डन खान भाइजी, भक्त सिंह भाइजी गान्तोकमा आउँदा मेरो आपा त नि अब जवान जवान त्यो 24-25 वर्षको बोलाउँथ्यो अरे कि अब ऊ माथि सेवा गान्तोकमा आएको होला, सँग अब त सेवाको त बातचित गर्नु पऱ्यो नि त, कसरी गर्ने, जानै डर लाग्थ्यो अरे क्या। त्यस्तो खालके प्रभुको दासहरू गयो भने त सबै मेरो त हृदयभित्र भएको कुराहरू त सबै बताइ पो दिन्छ कि जस्तो लाग्थ्यो अरे क्या, यस्तो डराउँथ्यो अरे क्या। त्यस्तो खालके आगो जस्तो प्रभुको दासहरू थिए हेर्नु त, उनीहरूले सङ्गति दिए हो। हेर्नुहोस्, त्यसपछि बादमा सेन भाइजीहरू, केपली भाइजीहरू, हेर्नुहोस् पुलपिटमै उहाँहरूलाई झापट लगाएर पनि म खुसी छु प्रभुमा भन्दै उनीहरूले सहेर नम्र भएर उनीहरूले एउटा आफ्नो जीवनलाई एउटा नमुना बनाइकन के गरे, हाम्रो अगाडि सेवा गरेर गयो कि गएन। ड्यानियल काकाहरू हेर्नुहोस् त, होइन, कस्तो दुःख गरे उनीहरूले। यस्ता प्रभुको दास, अहिले प्रभुको दास सम्म काकाहरू, अरू प्रभुको सेवकहरू छ, उनीहरू कस्तो त्याग बलिदानको साथ उनीहरूले सेवा गरिरहेको छ हेर्नु त हो। त्यस कारण आज उहाँहरूले बताएका कुराहरू, उहाँहरूले सिकाइराखेका कुराहरू, हामीले भित्री कुराहरू के गरेर राख्नुपर्छ, त्यसलाई चाहिँ समातेर राख्नुपर्छ एकदम। त्यस कारण यही प्रभुको वचनले भन्छ, तिमीहरूको जो तिमीभन्दा अगाडि जो अगुवाहरू थियो उनीहरूले बताएको कुराहरू तिमीले के गर्नु अरे, त्यसलाई एकदमै याद गर्नु है भनेर यहाँ एक जग्गा भनेको छ हेर्नुहोस् त। त्यस कारण प्रभुले हामीलाई सहायता गरेको बिचरा यहाँ आज हाम्रो पाठमा त उनीहरूको त कस्तो खालको अवस्था रहेछ है, सिकाउने पनि त्यस्तै त्यस्तै सिकाएर गएछ, अब के गर्ने अब हो। तर यहाँनिर प्रभुको वचनमा आज कति राम्रो कुरा गरेको छ। आउनुहोस् त लु 13 होइन, हिब्रू 13 को 7 पद पढ्नुहोस् त।
7। आफ्ना अगुवाहरूलाई सम्झना गर, जसले तिमीहरूलाई परमेश्वरको वचन सुनाएका छन्। उनीहरूको चालचलनको परिणाम विचार गरेर उनीहरूको विश्वासको देखासिकी गर।
हेर्नु त, आफ्नो अगुवाहरूलाई के गर्नु, याद गर्नु। त्यस कारण हामीले याद गर्नुपर्छ, ड्यानियल काकालाई याद गर्नुपर्छ, अरू प्रभुको दासहरू जससँग हामी क्लोजमा थियौँ, उहाँहरूले गरेको सेवा कतिको त हामी सुन्यौँ मात्रै, तर कतिलाई त प्रभुले देखाउनु भयो नि त, हाम्रो अगाडि उहाँहरूले गरेर गए है। हामीले याद गर्नुपर्छ उहाँहरूले बताइरहेका शिक्षाहरू, दिइरहेका कुराहरू, दिएको वचनहरूलाई हामीले याद गर्नुपर्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट। यस कारण यहाँ देख्छौँ हाम्रो पाठमा आज बसाइ चाहिँ छ यरूशलेममा, तर यिनीहरू खालि यस्तो बाहिरी पिता पुर्खाको रीति पो अरे हो। अब यो पिता पुर्खाको रीतिले गर्दाखेरि यिनीहरूले ठुलो नोक्सानीमा यिनीहरू पर्नु पर्यो, हेर्नु त, ठुलो नोक्सानीमा पर्यो। यिनीहरूको पिता पुर्खाको रीतिरिवाज पालन गर्दाखेरि चाहिँ आज कस्तो अवस्था हुँदो रहेछ, लास्टमा प्रभुले कस्तो बनाउनु भयो, यिनीहरूलाई के भन्नुभयो 7 पदमा?
हे
कपटीहरू।
हेर्नुहोस् है, यहाँनिर कस्तो के शब्द लाउँदैछ, हे कप्टीहरू।
कपटी।
अब यो मान्छेले बनाएको रीतिरिवाजले त मान्छेलाई त कस्तो बनाउँदो रहेछ, आत्मिकी बनाउँदो रहेछ। यसले त प्रभुले भन्दा ए कप्टीहरू, तिमीहरू त बाहिरी पिता पुर्खाको रीति मानेको होइन, त्यसले त तिमीहरूलाई आत्मिकी होइन तर कप्टी बनाएको छ, तिमीहरू कप्टीहरू। हेर्नु त अर्को कुरा के बनाएको छ यिनीहरूलाई, लु पढ्नुहोस्।
यशैयाले यसो भन्दै तिमीहरूको विषयमा ठिकै भविष्यवाणी गरे, यो जाति आफ्नो मुखले चाहिँ मेरो नजिकमा आउँछ,
अनि हेर्नु त यो कस्तो खालको जाति भएछ यिनीहरू त, मुखले मात्रै प्रभुको नजिकमा क्या, हृदय त छैन। बुझ्नुभयो? किनभने हृदय त अशुद्ध छ। हेर्नु त, हृदय त अशुद्ध छ, भित्र शुद्धिकरण, भित्रको शुद्धता कसरी हुन्छ त्यो उनीहरूलाई थाहै छैन हो। अन्त खालि मुखले मात्र क्या प्रभुको नजिकमा, तर हृदयबाट चाहिँ टाढो। हेर्नुहोस् त यस्तो भएछ यिनीहरू। त्यसो अर्को के भएछ?
तर आफ्ना ओठले मेरो आदर गर्छ,
हेर्नु त, अब खालि यिनीहरूले आदर कहाँबाट मात्रै गर्ने भएछ, खालि ओठले मात्रै आदर क्या, बुझ्नुभयो? तर भित्र हृदयबाट प्रभुलाई दिनुपर्ने आदर यिनीहरूले त्यो चालै पाएको थिएन, खालि ओठको मात्रै बाहिरी क्या। अनि त्यस पश्चात
तर यिनीहरूको हृदय मदेखि टाढो छ।
हेर्नु त, यस कारण यो पिता पुर्खाको रीतिले चाहिँ के गर्दो रहेछ, परमेश्वरदेखि प्रभुको नजिकमा ल्याउँदो रहेछ होइन, परमेश्वरदेखि टाढो बनाइदिँदो रहेछ। हेर्नु त, यो यस्तो प्रकारको यसको प्रतिक्रियाहरू हामी देख्छौँ। अनि त्यस पश्चात
तर यिनीहरू व्यर्थमा मेरो उपासना गर्छन्,
हेर्नु त, यिनीहरूले उपासना त गर्दो रहेछ, तर प्रभुले भन्दैछ तिमीहरूको उपासना कस्तो हो? केही छैन त, मतलबै छैन, व्यर्थको उपासना, व्यर्थको उपासकहरू बनाइदिँदो रहेछ। हेर्नु त, बुझ्नुभयो? अनि
किनकि मानिसहरूका आज्ञाहरूलाई धर्म शिक्षाहरू झैँ सिकाउँछन्।
हेर्नु त, अब मान्छेको आज्ञाहरूलाई चाहिँ परमेश्वरले सिकाएको आज्ञाहरू धार्मिक आज्ञाहरू जस्तै सोचेर सिकाइदिन्छ अरे। मान्छेको कुरा सिकाउँछ, प्रभुको कुरा सिकाएको छैन। हेर्नुहोस् त है, यसको प्रतिक्रिया चाहिँ यस्तो हुन्छ। हेर्नुहोस् त, यस कारण आज प्रभुले हामीलाई पनि यस कारण 10 पदमा भन्छ, सुन अनि बुझ है, मैले के भन्दैछु तिमीहरूलाई, तिमीहरू कहाँ पुगेको छौ, कसको कुरोलाई तिमीले मान्यता दिँदैछौ, त्यो सुन अनि बुझ भन्दैछ। पढ्नु त 10 पदमा।
अनि उहाँले भिडलाई बोलाएर तिनीहरूलाई भन्नुभयो, सुन र बुझ।
हेर्नु त, यसरी हामीले के गर्नुपर्छ, खास भित्रको कुराहरू यसलाई चाहिँ हामीले ध्यान दिएर सुन्नुपर्छ। हेर्नु त, जब ध्यान दिएर सुन्छौँ तब हामीले के गर्न सक्छौँ, बुझ्न सक्छौँ। जब त्यो बुझ्न सक्छौँ त्यसो हामी त्यसलाई कार्यमा गर्न सक्छौँ। अनि जब हामीले कार्यमा गर्छौँ, गर्दाखेरि अर्कोले हेरिरहेको त्यो देख्छ, त्यो देखेपछि उसको जीवनमा असर पर्छ। अनि अपि यसरी पो गर्दो रहेछ त हौ, अस्ति त हामी त हात धुने काममा मात्रै पो व्यस्त भएछौँ, कहाँ हात धुने काम खास कुरो हो रहेछ र, भित्र पो पखालिनु पर्ने रहेछ त, भित्रको शुद्धता पो इम्पोर्टेन्ट रहेछ त। त्यस पश्चात अर्कोले अर्कोलाई सिकाउँदै जान्छ, कुरा चाहिँ यस्तो रहेछ है भन्दै सिकाउँदै जान्छ। यस कारण पहिला दोस्रो इतिहास 29 अध्यायको 11 पदमा, 29 अध्यायमा हामी घटना देख्छौँ। त्यति बेला के गर्छ, हिजकियाले हुकुम गर्छ, लु ए लेबीहरू हो, तिमीहरू अब के गर्नु, परमेश्वरको भवनलाई तिमीहरूले पवित्र पार्नुपर्छ है भनेर भन्दाखेरि बाइबल हामी देख्छौँ। अनि उनीहरू भित्री कोठामा गएर पहिला चाहिँ भित्र कोठालाई शुद्ध पार्यो भन्छ। हेर्नुहोस् त, बुझ्नुभयो, एउटा छायाको रूपमा प्रभुको चाहिँ खास चाहिँ भित्री शुद्धिकरणको उहाँको के छ इच्छा छ, बाहिर नुहाई धुवाई गरेर सेन्ट पेन्ट लगाएर चटाक चिटिक हिँडेर एकदम ठिकै हो, बाहिर धुस्रे नफुस्रे भएर हिँड्नु भनेको पनि होइन। हेर्नुहोस् त, बाहिर पनि हामी चाटाक चिटिक हुनुपर्छ, प्रभुको छोराछोरीहरू हो। हेर्नु, तर परमेश्वरले प्रभु म नि बाहिर चटाक्कै नुहाएर नि सेन्ट फेन्ट लगाएर हिँड्छु, अनि भित्रको पवित्रता पनि हुन्छ। अब यसमा दुईटामा तपाईँलाई कुन चाहिँ मनपर्छ प्रभु भन्दाखेरि प्रभुले के भन्नुहुन्छ, बाहिर चिटिक चाटाक भएकै मनपर्छ भन्छ? भन्दैन। प्रभुले भित्र चाहिँ फर्स्ट म इच्छा गर्छु, बाहिर पनि हुनुपर्छ तर भित्र चाहिँ म चाहन्छु। प्रभुले त्यसरी भन्नु। त्यस कारण दोस्रो इतिहास 29 अध्यायमा आउनुहोस् त, त्यो मात्रै पढ्नुहोस् त लु। 29 अध्याय
16।
16 पद लु पढ्नुहोस् त।
अनि पुजारीहरू परमप्रभुको भवनको भित्री भागमा यसलाई शुद्ध पार्न पसे।
बुझ्नुभयो, कुन चाहिँ भागमा? कुन चाहिँ भागमा? भित्री भागमा, परमेश्वरको मन्दिरको भित्री भागहरू हेर्नुहोस्। त्यस कारण अहिले अब नयाँ नियममा परमेश्वरको मन्दिर छ, देखि मन्दिरको कुरा गर्छ नयाँ नियममा। तपाईँले हेर्नुहोस् कहीँ पनि पाउनुहुन्न नयाँ देखि मन्दिरको कुरा छैन है। मेन मण्डलीको भित्रभित्र रहस्यको कुराहरू बुझ्ने व्यक्ति नै पावल हो। उहाँले कहिले पनि बाहिरी मण्डली सेवाघरको कुरै गरेन उहाँले, हेर्नु त। तर भित्रको कुराको बारेमा मात्रै उहाँले 13-13वटा किताबहरू लेखेर जानुभयो। हेर्नु त, बुझ्नुभयो। त्यस कारणले गर्दा त्यो भित्री मन्दिर चाहिँ अब हामी हौँ नि त, हामी हेर्नु त, हामी हौँ। यस कारण प्रभुले त्यो इच्छा भयो। यस कारण यहाँ पुरानो यहाँ के अरे हामीले 29मा पढ्यौँ, अनि पुजारीहरू गए अनि भित्री भागलाई चाहिँ उनीहरूले पहिला शुद्ध पारे, यसरी सुरु गरेको छ। हेर्नुहोस् त, बुझ्नुभयो। यस कारण यो चाहिँ अति नै इम्पोर्टेन्ट कुरा हो। प्रभुले मलाई सहायता गरून्, हामीलाई सहायता गरेका हुन् है। हामीले चाहिँ जहिले पनि भित्री पवित्रकरणलाई चाहिँ हामीले जहिले पनि यसलाई मेन्टेन गरेर हामीले राख्नुपर्छ, यसको चिन्ता हामीले राख्नुपर्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। यस कारण यहाँनिर हामी 15 अध्यायमा चाहिँ यिनीहरू खालि बाहिरी बाहिरी कुरामा मात्रै यिनीहरूले इम्पोर्टेन्स दिँदै थियो। हेर्नु त, भरे त्यस पश्चात के भयो? अब यस्तो प्रभुले त्यसो होइन, बाहिर कुरो त हेर, मान्छेले जो खान्छ तिमीले सोच्छौ मैला हातले खान्छ र ऊ अशुद्ध हुन्छ भनेर सोच्छौ, त्यो मैला हातले खाएको त हृदयमा जाँदैन नि, त्यो त पेटमा पो जान्छ त। अनि पेटमा अब मैला, साह्रै मैला भयो भने डाइरिया हुन्छ, डाइरिया भएर त्यो त सबै चर्पीमा टोइलेटमा गइहाल्छ, त्यो त के पनि कुरा छैन। त्यो त भित्र बाहिर खाएको मैला हातले खाएको त भित्र हृदयमा त जाँदैन, त्यो त भुँडीमा जान्छ हो। तर म तिमीहरूलाई हृदय अशुद्ध बनाउने कुरा पो म बताउन चाहन्छु त, त्यो पो तिमीहरूको हृदय पो पवित्र हुनुपर्छ त, हृदयलाई पो पवित्र राख्नुपर्छ त। र प्रभुले त्यो नमुना दिएर उनीहरूलाई बुझ्ने प्रकारले के गरिदिनुहुन्छ, यो कुरो बताइदिनुहुन्छ। अनि उसको के हो, Disciples came and said, knowest thou that the Pharisees were offended after they heard this saying? आमाम, हेर्नु त, चेलाहरू आयो कि प्रभुले भित्री शुद्धिकरणको कुरा गर्दाखेरि त चेलाहरूले यसो गर्दाखेरि कहीँ पनि चाल पाउँदाखेरि त फरिसीहरू त चुलबुलिनु सुरु गरेछ। कतैमा भएको शिक्षा दिन्छ हामीलाई उहिलेदेखि हात धु हात धु हात धु भनेको, अहिले यहाँ आएर चाहिँ हृदय धु भन्छ। कहाँ हुन्छ हृदय चाहिँ, कसरी देख्छ र धुने भने त हुँदैन यो शिक्षा, हामी पचाउँदैनौँ यस्तो शिक्षा। हृदय शुद्धिकरण हुने जरुरी छैन, हातै शुद्ध राख्नुपर्छ, हातै धुको धुकै गर्नुपर्छ भनेर त उनीहरू त एकदम के उनीहरू एकदम त्यहाँदेखि अफेन्डेड भयो भन्छ। हेर्नु त, हो कि होइन? पढ्नुहोस् त 12 पदमा।
तब उहाँका चेलाहरू आएर उहाँलाई भने, यो कुरा सुनेर फरिसीहरूले ठेस खाए भनी के तपाईँलाई थाहा भयो?
हेर्नु त, यो कुरा सुनेर त फरिसीहरूले के गरेछ, ठेस पो खायो। हेर्नु त, खास कुरा बताउँदाखेरि चाहिँ के गर्नु, ठेस पो खाने। ल हातै धु भन्दा चाहिँ राम्रो राम्रो कस्तो दामी ल्यायो नि म्यासेज, लु हात धुँ होइन भने त हेर्नु त, तर खास कुरा बताउँदाखेरि चाहिँ एकदम उनीहरू त ठेस पो खायो। अहिले कतिचोटि हाम्रो अवस्था पनि त्यस्तै भएको छ छैन, हामी पनि फरिसी भएको छ। खास कुरो बताउँदाखेरि मन दुखाउने, बोल्नै पनि छोड्छ, जयमसीह भन्नु पनि छोड्छ, सेवा आउनु पनि छोड्छ। हेर्नुहोस्, तर ठिक छ ठिक छ भाइ, यसो गर्दैछौ छोड्दैछ, ठिक छ, अलिअलि होसियार भएर चोर है, राम्रो हुन्छ, 10 अंश पनि ल्याउनु अन्त भन्दा खुसी हुन्छ त्यस्तोमा चाहिँ, ठिक छ ठिक छ हेर्नु। तर खबरदार यस्तो उस्तो उहिलेको समयमा के गर्थ्यो हेर्नुहोस्, के अरे हाम्रो के अरे भक्तसिंह भाइजीले यो भेटीको टाइममा के गर्नुहुन्थ्यो भने नि, एनाउन्समेन्ट जहिले पनि गर्नुहुन्थ्यो उहाँले। के भन्नुहुन्थ्यो, जतिजना आज मात्र तपाईँ सेवामा आउनु भएको, सङ्गति तपाईँलाई यहाँ आउनु भएको छ, तपाईँले प्रभुलाई ग्रहण गर्नुभएको छैन भने तपाईँले भेटीको टाइममा भेटी नलाउनुहोस् भन्थ्यो। हेर्नुहोस् है। अनि अर्को कुरो के भन्नुहुन्थ्यो, जतिजनाले भेटी ल्याउनु हुँदैछ तर नाठिक प्रकारले पैसा कमाएर ल्याउनु हुँदैछ भने दया गरी प्रभुको घरमा भेटी नल्याउनुहोस् भन्थ्यो। दोस्रो। तेस्रो कुरो, तपाईँको केही कुरा छ मिलाउनु भएको छैन, प्रस्ताव गर्नु भएको छैन, भेटी नल्याउनुहोस् भन्नुहुन्थ्यो। यो तिनवटा चाहिँ जहिले जहिले पनि भन्नुहुन्थ्यो। हेर्नुहोस् है, कति कस्तो खालको शिक्षाहरू दिन्थे नि त्यति बेला। अहिले त अब त्यस्तो केही छैन। हेर्नु त, त्यस्तो कुरोहरू हुन्छ। त्यसमा हामीले यो कुरो मेन्टेन गर्नुपर्छ, मेन्टेन एकदम। मैले एक जग्गा मेसेज दिँदाखेरि एउटा मण्डलीमा जाँदा यो कुरो भनेको थिएँ कि भरे त्यहाँको जिम्मेवारीहरूलाई एकदम यो कुरो ठिक कुरो, त्यहाँदेखि त अहिले उनीहरूले आइतबार मेच के अरे भेटीको टाइममा त्यही कुरा गर्छ, यो तिनवटा पोइन्ट निकालिहाल्छ है एकदम। अनि त्यो मण्डलीमा आशिष पनि छ। हेर्नु त, यस कारणले गर्दा हामीलाई बाहिरीको धेरैचोटि यस्तो खाँटीको शिक्षाहरू सिकाउँदाखेरि विश्वासीहरू ठुस्किन्छ, विश्वासीहरू सङ्गति आउनु छोड्छ, मलाई नै भन्यो भन्छ। हेर्नु त, त्यस्तो है। त्यस कारण हामी त नभए त के अरे फरिसीहरूको झुन्डमा पसिहाल्छ हो। उनीहरू त ठेस पो खायो। चेलाहरूले आएर भन्दै है ठेस खायो है प्रभु, तपाईँले अहिले यो कुरा गर्दै तपाईँले चाल पाउनुभयो, प्रभुले किन चाल पाउँदैन? त्यति बेला प्रभुले ए हो ला मैले बित्थामा भनेछु कि हौ भनेर भन्नुभयो, कम्प्रोमाइज गर्नुभयो हतार हतार, ए ठेस पो खायो भनेर। प्रभुले झन् कडा भन्छ, ठिक छ, जुन बिरुवाहरू मेरो स्वर्गीय बाउले रोपेको होइनन् उख्लिन्छ तिनीहरू। साँचो शिक्षा दिँदाखेरि ठेस खाने उख्लिन्छ तिनीहरू, तर मेरो पिताले रोपेकोहरू चाहिँ उख्लिँदैन भनेर त्यस्तो प्रकारको कुरा झन् प्रकारले त्यो सोच्दा त झन् कस्तो भयो यो फरिसीहरूलाई, योसँग चाहिँ नसक्ने रहेछ। हेर्नुहोस्, यस कारण प्रभुको सेवा चाहिँ हामीले एकदम स्ट्रिक्ट प्रकारले गर्नु पऱ्यो, परेन? कुनै कुरोमा कम्प्रोमाइज छैन, वचनसँग अलिअलि चल्ता आएमा हुँदैन, एकदम बताउनुपर्छ ठिक प्रकारले, कडाकडीसँग पालन गर्नु नगर्नु विश्वासीको काम हो। गरेन भने ढिलो छिटो उक्लेर जान्छ अरे प्रभुकै भाषा है यो। हेर्नुहोस्, यस कारण यहाँनिर प्रभुले 13 पदमा के भन्नुहुन्छ, ए ला हो, त्यसो भने कहाँ छ, म गएर माफ माग्नु पऱ्यो, सरी भन्नु पऱ्यो भन्दैन फरिसीहरूलाई। तर प्रभुले के भन्नुहुन्छ 13 पदमा?
तर उहाँले जवाफ दिएर भन्नुभयो, हरेक बिरुवा जो चाहिँ मेरा स्वर्गीय पिताले रोप्नु भएको होइन उखालिनेछ।
होइन त, हरेक बिरुवा जो चाहिँ मेरो स्वर्गीय पिताले रोप्नु भएको होइन त्यो उखिने, त्यसको रोपिएको त छ है, रोपिन त रोपेको रहेछ है, तर रोपिनेमा पनि दुईवटा क्याटेगोरी यहाँ बुझ्न सक्छ, एउटा चाहिँ प्रभुले रोपेको र एउटा चाहिँ आफै उम्रेको हुँदो रहेछ। आफै उम्रेको चाहिँ के हुन्छ, खास शिक्षाहरू आउँदाखेरि ठेस खाँदो रहेछ। हेर्नुहोस्, तर परमेश्वरले रोपेकोहरू चाहिँ कति राम्रो कुरा, प्रभु मसँग तपाईँ बात गर्नुभयो, मेरो पनि कता कता यस्तै बेहोरा देखाउनु आँटेको थिएँ, मैले देखाउँदै थिएँ, अब आजदेखि म छोड्ने प्रभु भनेर के गर्छ, एकदम प्रभुको खास कुरोलाई भित्र पस्न सक्छ। हेर्नुहोस् त, यस कारण यहाँ प्रभुले भन्छ उखेलेर फ्याँकिन्छ। अनि यिनीहरूलाई प्रभुले त ए यिनीहरू ठेस खाने ल, त्यहाँदेखि त अझै झन् कडा भन्छ। हेर्नु त, एउटा अन्धाले नि एउटा अन्धालाई डरायो भने दुईजना खाडलमा पर्छ, अझै झन् कडा कुरा भनिदिन्छ। बुझ्नुभयो? हेर्नु, त्यस कारण मान्छेको रीतिथिति पालन गर्दा हुँदै नि आत्मिक आँखा फुट्छ, अन्धा हुन्छ ऊ। यहाँ प्रभुले भन्छ, एउटा अन्धाको कुरा ल्याउँछ प्रभुले, एउटा इक्जाम्पल दिएर बताउँदा उनीहरूलाई सम्झाउँदाखेरि यहाँ प्रभुले 14 पदमा छोडिदेऊ तिनीहरूलाई पो भन्छ, let them alone, छोडिदेऊ न, जाने अरे ठोकर खाएर जाओस् त। त्यसो भने एउटा अन्धाले नि एउटा अन्धालाई डराउँदा दुईजना खाडलमा पर्छ भन्छ, let them alone. 14 पद पढ्नुहोस् त।
तिनीहरूलाई छोडिदेऊ,
तिनीहरूलाई के गरिदेऊ, छोडिदियो।
छोडिदेऊ।
त्यसो भनिदिन्छ प्रभुले हो। त्यस कारण प्रभु कस्तो स्ट्रिक्ट हेर्नुहोस् त, कस्तो स्ट्रिक्ट। जसले परमेश्वरको वचनलाई बुझ्दैन, भित्री कुरोलाई चाल पाउँदैन, बताउँदैछ, बसाइ छ यरूशलेममा, नाम छ फरिसी, आम्मामा व्यवस्थाको गुरुहरू यिनीहरू। फरिसी यो उपाधि पाउनु सजिलो कहाँ थियो? उनीहरूले कतिवटा क्राइटेरियाहरू थियो, त्यसलाई उनीहरूले एकदम त्यसमा उनीहरू थ्रु हुनु, पास हुनु पर्थ्यो, तब मात्रै फरिसी भन्ने टाइटल उनीहरूले पाउँथे। व्यवस्थाको कुरा त पट्ट भन्नु पर्थ्यो उनीहरूले नि, हेर्नु त। तर यहाँ प्रभुले भन्नुहुँदैछ उनीहरूलाई छोडिदियो, उनीहरू नि अन्धाहरू हो, अनि अन्धाले अन्धालाई डराउँछ, दुईजना खाडलमा पर्छ। पढिदिनुहोस्।
तिनीहरू अन्धाहरूका अन्धा अगुवा हुन् अनि अन्धाले अन्धालाई डोर्यायो भने दुवै खाडलभित्र खस्नेछन्।
कस्तो कुरा है हेर्नु त, यिनीहरू त अन्ध अगुवाहरू भनिदिन्छ प्रभुले। अगुवा त अगुवा, तर अन्धा, बाहिरी आँखा राम्रै छ है, तर भित्रको आँखा अन्धा भएको छ। त्यस कारण आज प्रभुले हामीलाई पनि होसियारी बनाएका हौँ है यो कुरोमा। अनि प्रभुले खास कुरो यहाँ बताउँछ, मान्छे चाहिँ खास चाहिँ हृदयमा चाहिँ अशुद्ध चाहिँ कसरी हुन्छ भनेर 16देखि उसो प्रभुले के गर्नुहुन्छ, हृदयको कुराहरूलाई बताउनुहुन्छ। मान्छेको हृदयमा त्यो सबै कुराहरू निक्लिन्छ है, यो पापहरू हुन्छ है, खराब विचार, व्यभिचार, हत्या, अन्त यहाँ वेश्यागमन, चोरी, झुटो गवाई, निन्दा है। हेर्नु त, यो सबै कुरो चाहिँ के हुन्छ, हृदयबाट मान्छेको निक्लिन्छ र यसले पो मान्छेलाई अशुद्ध बनाउँछ त। नधुको हात नधुई खानाले मान्छे अशुद्ध हुँदैन हो, ऊ नधुई खाँदा बिमार होला शरीरमा, तर अशुद्ध भन्ने कुरो चाहिँ हुँदैन भन्ने कुरो यहाँ प्रभुले वास्तविक यसको मेन मान्छे चाहिँ के कारणले गर्दा अशुद्ध हुन्छ त्यो कुरोलाई चाहिँ उहाँले एकदमै आज यहाँनिर एनालाइज गरेर यो कुरोलाई चाहिँ एकदम भित्रैबाट यसलाई के गरिदिन्छ, यसको कजलाई, यसको रुट कजलाई के गरिदिन्छ, एक्सपोज गरिदिएको हामी देख्छौँ। हेर्नुहोस् त है। त्यस कारण आज प्रभुले हामीलाई सहायता गरेका हौँ। त्यस कारण आज हामी यरूशलेममा छौँ प्रभुले हामीलाई यो स्वर्गीय यरूशलेममा, यो सङ्गतिमा, यो सङ्गतिको भरपुरीमा हामीलाई ल्याउनु भएको छ। अब हामीले चाहिँ खास भित्री कुरोलाई चाहिँ हामी बुझ्दै जानुपर्छ, बाहिरी कुरोलाई होइन है। एकदम नभए हामी पनि फरिसी जस्तो हामी बनेर जान्छौँ। यो चाहिँ एकदमै प्रभुले।